अब के भएछ भने फ्रान्सको राज्यक्रान्ति तपाईँहरूलाई थाहा छ। फ्रान्समा राज्यक्रान्ति भएको थियो 16औं शताब्दीमा। लुई 16औं भन्नेलाई जिलेटिनमा राखेर काटिएको थियो त्यतिखेरको राजालाई है, त्यो फ्रान्सको त्यतिखेरको राजा होइन। अनि बेलायतमा क्रूर राजतन्त्र थियो त्यति बेला। बेलायतमा, बेलायत भनेको राजतन्त्रको जननी नै हो, धेरै पहिलेदेखि थियो। त्यसपछि अब फ्रान्समा त राजा काट्यो, अब हाम्रो राजा पनि किन चाहियो भनेर एउटाले किताब लेखेछ बेलायतमा, बुझ्नुभयो? त्यति बेलाको कुरा, 16औं शताब्दीको कुरा मैले तपाईँलाई भनिरहेको छु, जुन आजभन्दा 400 वर्ष अगाडिको कुरा हो। अनि त्यति बेला बेलायतमा त्यो व्यक्ति जसले राजा चाहिँदैन भन्यो, त्यसलाई त सिधै लगेर ह्याङ्गिङ गर्नुपर्ने, झुन्डाउनु पर्ने बेला थियो। त्यति बेला एकजना वकिलले के भन्यो भने, जसले त्यो लेखेको थियो, म उसको पक्षमा वकालत गर्छु भन्यो। एकजना कुनै वकिलले उसको पक्षमा वकालत गर्छु भन्यो। जति बेला त्यहाँ त कस्तो भने मारिहाल्नुपर्छ यसलाई, किन जिउँदै राखेको, राजाको विरुद्धमा कुरा गर्ने। तपाईँ कल्पना मात्रै गर्न सक्नुहुन्छ, 400 वर्ष अगाडि आफ्नो दिमाग लैजानुहोस् अनि मात्रै यो कुरा बुझ्न सकिन्छ। त्यसपछि उसले म वकालत गर्छु भनेर अगाडि आयो र त्यो मान्छे हाम्रो वकिलको पिता त्यो पुरुष थियो, त्यस कारणले पिता भनेको मैले, नत्र भने माता भन्थेँ म। त्यो माता पनि हो, पिता पनि हो, दुइटै हो है। त्यस कारणले गर्दा हामी त्यहाँबाट सुरुवात भएको हौँ।